तिहार मतलब तिहारहरू सबै जितमा परिवर्तन होस्। Happy Tihar. Happy Tihar.
मेरो घरमा देऊ न यो छेउ, म झारबाट दिन्छु। मेरो भाइ जस्तो देखा।
Hi everyone, this is Sarmi. Welcome or welcome back to my channel. आजको मौसम यस्तो देखिरहेको छ हैन। अनि सबैजनालाई ह्याप्पी भाइ टिका, ह्याप्पी तिहार भन्न चाहन्छु शर्मीको तर्फबाट, शर्मीको फ्यामिलीहरूलाई। अनि हाम्रो घरमा चाहिँ जुठो परेको छ, त्यही भएर हेर्नु मेरो घर कस्तो लाइट हुँदाखेरि कस्तो चमकै छुट्टै, त्यो भाइबै छुट्टै हुन्थ्यो। अब लाइट साइट नि लाउन मिल्दैन, टिका लगाएको छैन, हामीले पूजा गरेको छैन। अब एक वर्ष हुन हुन लाग्यो होइन। तर कस्तो भन्नुभएको थियो भने हाम्रो गुरुबाले चाहिँ मम्मी बाबाले चाहिँ नगर्दा हुन्छ, तर कम्पलसरी छैन, बच्चाहरूले चाहिँ लाउँदा हुन्छ भन्नुभएको थियो। तर अब बाबु मम्मीले नलाएपछि है, अनि हामी चाहिँ के लाउने, त्यस्तै त्यस्तै भयो। अनि त्यस्तै त्यस्तै भयो। तर मैले चाहिँ जेस्चर चाहिँ मनाइराखेको थिएँ। अब राखीमा टिका नलाए नि राखी लगाइदिएको थिएँ, त्यस्तो कि अलि गरेको, तर सुक्खा सुक्खा गरेको टाइपको त्यो जेस्चरहरू चाहिँ कम्प्लिट गरेको। किनकि मलाई चाहिँ होइन यस्तो फेस्टिभ सिजनमा यो जे जे चाडपर्व आउँछ नि त्यो चाहिँ यत्तिकै फाल्तुमा आउँछ जस्तो लाग्दैन, अनि त्यो देखावटी गर्नुपर्छ जस्तो पनि लाग्दैन कि। अब जानै पर्दैन त्यो हाम्रो त्यस्तो परेको भनेर बस्न पनि सक्छु। तर मलाई चाहिँ कस्तो फिल हुन्छ भने तिहारमा चाहिँ यो सेलिब्रेसनहरू सेलिब्रेट टुगेदर गर्दाखेरि चाहिँ जति पनि मनमुटाव हुन्छ, गिला सिकुवा हुन्छ, त्यो सबै हराउँछ जस्तो लाग्छ। अब तिहार भनेको चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ सबैजनाले आफ्नो त्यो दुश्मनी नै बिर्सेर रमाइलो गर्ने चाडपर्व हो जस्तो फिल हुन्छ कि। रावणको वध भएको अरे नि त। रामायण खुब हेर्न थालेछु मैले। Oh my god, I'm getting old, my god, my god. Anyways, मैले चाहिँ के पढेको थिएँ भने तिहार मतलब तिहारहरू सबै जितमा परिवर्तन होस्, ह्याप्पी तिहार भनेर त्यस्तो पढेको थिएँ कि मैले त्यही पेलिदिएको मैले यहाँ। अनि अभियसली अब म टिका सिका लाउन्न होइन, बट जेस्चर चाहिँ गर्नेवाला छु, टाइम स्पेन्ड गर्नेवाला छु होइन। अनि मैले जस्तो गर्न सक्छु म त्यही गर्नेवाला छु। अब हेरौँ के कस्तो हुन्छ। सबै दाजु भाइ दिदी बहिनी सबैलाई ह्याप्पी तिहार है। अनि हाम्रो घरमा चाहिँ कस्तो हुन्थ्यो भने दाइलाई मैले टिका लगाइदिँदाखेरि दाइले मलाई पनि लगाइदिन्थ्यो। त्यो कतिकोमा नहुँदो रहेछ, कतिकोमा हुँदो रहेछ। तपाईँहरूले चाहिँ गर्नुहुन्छ कि हुन्न भन्नुहोला। घाम पनि डुब्न लागिसक्नु भएछ क्या हो, I don't know. म चाहिँ साइडमा नगएको, फेरि के साइडमै गएर उस गर्ने, ठिकै छ, अलिकति लेट ब्याक भएर गरौँ न त भन्ने कुरा हो। अनि मेरो 5वटा दाजुभाइ छन्। एउटा मेरो दाजु आफ्नै मम्मीको पेटबाट जन्मेको हामीहरू, मेरो दाई शङ्कर होइन, he is very सिक अहिले, स्कुटरबाट लडेर खुट्टाहरू सुन्ने ह, अनि उसलाई यहाँ के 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 भाइरसहरू भएर एकदमै बिमारी छ, सुतेको ह। सो दाईलाई चाहिँ म लास्टमा गर्नेवाला छु। फेरि मेरो दाई चाहिँ एकदमै अनइन्ट्रेस्टेड चिल भाइबको मान्छे हो, यस्तो चाडपर्व खासै मान्ने मान्छे होइन कि। त्यही भएर मेरो चाडपर्वमा मेरो आफ्नै दाईसँग यति झगडा हुन्छ मेरो। मलाई चाहिँ फेरि यस्तो कुराहरू एकदमै सेलिब्रेट गर्न मन लाग्छ कि, अनि मेरो दाई त्यस्तो छैन। एनिवेज, त्यसपछि मैले मेरो अर्को भाइ बनाएँ Abhishek, who is very dear to me. यस्तो मेरो दाईभन्दा अपोजिट, एकदमै केयरिङ, एकदम माया गर्ने, केयर गर्ने, मम्मी भाइब्स दिने टाइपको छ कि ऊ चाहिँ। अलिक म पनि चिल टाइपको छु नि त। अनि त्यसपछि सुप्रिम पनि ओहो चिल चिल टाइपको, ऊ पनि एकदमै चिल, केही मतलब गर्दैन होइन, चिल टाइपको ह, मजा आउँछ उसँग पनि।
मलाई मेरो दाईको हल्का हल्का रिमाइन्ड गर्छ। अनि त्यसपछि मैले बनाएँ सुमितलाई। सुमितको त इन्सिडेन्टै खतरा थियो कि म त्यति बेला दाईसँग रिसा थिएँ, दाईले मलाई टिकै नलाउन लाउने बेला झगडा गरेर लागेको थिएन, अनि गइदिएको। अनि त्यति बेला मलाई सुमितले कुरेर बसेको, अनि म रोएको कि त्यति बेला होइन। कस कसको हुन्छ वे दाजुभाइको झगडा कि यस्तो टिकामा राखीमा, मेरो त my God के हो, मेरो त एकदमै हुन्छ होइन। अनि त्यसरी सुमितसँग भयो, अनि एसजेसँग नि भयो, सबैजना बाहिर गएको थियो। अनि मेरो दाईको फेरि त्यही हो, not interested vibe होइन। अनि त्यस्तै त्यस्तै हुँदा अनि मलाई एसजेले लगाइदिएको थियो। अनि त्यहाँबाट मेरो 5वटा दाजुभाइ भयो। यहाँबाट म बढाउँदा नि बढाउन्न, मेरो यति अम्लामा पुग्ने छ, माया पनि पुग्ने छ, सबैजनाको माया मनमा बोकेर हिँडेको छु। या that's it. अब हेरौँ को कोलाई भिडियो कलमा भाइटिका भनिन्छ। म सुमितहरूसँग त बिहानै बोलिसकेको छु होइन। अब को कोलाई कति बेला हुन्छ भ्लगमा देख्नुहुन्छ। अब let's go, let's go. आज पानी पर्छ जस्तो लाग्छ, I don't know.
पहिला आफ्नै त्यसलाई भनौँ न, ह्याप्पी भाइटिका। ल मान्छे छैन, कुकुर यता कि खै दाइ, दाइ खै बिमारी थियो त। What is this behavior? Let's go.
सुनसान छ, सुनसान अनि भैलो। हेर्नु न कस्तो राम्रो। म चाहिँ यहाँ आएको, मिठाई पसलहरू पनि बन्द छ। सो यहाँबाट जे जे लिन्छु लिन्छु। अब पानी हालेपछि बोल्ने। यो पनि कहाँ फाल्नु म पानी बाहिर। तिहार दिने बेला यो टक्क बाल्नु पऱ्यो कि मेरो सामान देखा।
Shopping done guys, अब let's go.
म आइसकेको छु। हसिली अल्फी आइज कति पछि देखेको होला यसले मलाई। अल्फा अल्फा ओए लाइट बालम गाइस, अँध्यारो भयो। टर्च आयो एकछिन मलाई। 100 लाइट। हसिली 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 हो कि ऊ चाहिँ स्ट्रिट डग हो, लिएर आएको सुप्रियाले यसले। हेर्नु यहाँ सरधम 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 सुप्रिया सुत्दै हो। प्लेट चाहिँ यहीँबाट झिकेँ मैले। फोहोर हो यो, फोहोर रहेछ पर्यो। के हो हवलदार? मान्छेहरू त सुतिरहेको छन्, म कसैलाई डिस्टर्ब गर्न चाहन्न। जे होस् म यो प्लेट चाहिँ सजाउन लगाएको, सजाएर देखाउँछु यता। Look at this, looking so pretty. कस्तो राम्रो देखेँ है। हे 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 हे। स्याउ पनि लिएर आएको छु मैले, स्याउ मैले यहाँ लिएर आएको छु आफ्नै घरबाट। अब कहाँ राख्ने होला है? दुइटा त अट्दैन, एउटा मात्र राख्नु पर्यो। गाह्रो। अहिले हामी त खाने हो। एक गिफ्ट चाहिँ मैले सामान लिएर आएको उसको लागि, बट म चाहिँ कोको भनेर कोक दिन्छु। मेरो यो सलै झरिसक्यो 10 चोटि। यहाँ छ कि सामान, यहाँ छ कुर्ता हो यो। अहिले उसले अनबक्स गर्छु। स्याउ झरी खस्यो, हेर्नु स्याउ लिएर आएको घरबाट गिफ्ट भनेर चाहिँ त्यो हाल्छु कोक।
आजकल त कोकमा ग्लास दिन्छ होइन, मलाई त दिएन, किन हो र भेदभाव।
One eternity later.
यो चाहिँ अरूहरूले ल्याएको होला। यसलाई अहिले अलिकति साइड लगाइदिन्छु है, यहाँ राख्छु एकछिन। ल तर यस्तो डेन्जर ठुलो देखेको केटीले गराउँछ भन्छ, केटाहरूले गराउँछ। उठेन सुप्रिया? ए भगवान, निन्द्रा लाख भने सुत्न देऊ। ह्याप्पी तिहार।
Thank you. के लिने मैले?
के गर्छौ त?
ए अनि के लिने? लाउने होइन?
खुट्टा, खुट्टा ढोक्ने हो नि।
ए लाउनु मिल्दैन है। ए
खुट्टा ढोक्नुहोस्।
के भन्नु
लियो प्रमिस सुप्रियालाई गिफ्ट
मलाई के सुप्रिया, तर यो उस भयो मेरो अस्ट्रेलियन भेरिएन्ट है, दुईवटा फ्ल्यास छ क्या
हो।
हिजो।
वा कति जिबी?
मेरो त 256 हो।
ए खकुरा।
ए
ए
यसलाई पखाइ, मैले त खानै हाल्नु।
खुट्टा ढोक्न लाउने हो कि मेन भनेको खुट्टा ढोक्न लाउने हो। भाइटिकामा त्यही त हो। रमाइलो। कति शीतल हँसिली। ओ हँसिली, आज त पानी पर्छ के हो? चारो चारो कम चाहिन्न हो मलाई, केही चाहिन्न, खाम रे। म अब यो दिइहाल्नु पऱ्यो कि कोक भन्छु, रियाक्सन हेरौँ है। स्योर अन्त म कुर्दैछु, केटीले कुरेको देख्नुभयो? हेर्नुहोस् मलाई। जसले फेरि यो ए बत्ती बाल्नुहुन्न भनेर किन बालेको भन्यो नि, यो चाहिँ फेक बत्ती हो है, पानी मात्र हालेर उस बल्नेवाला हो। फेक फेक हो फेक। जसलाई कोही कोही मान्छेहरू। फलोस् फुलोस्, चाँडै बिहा होस्, बच्चा देख्न पाऊँ।
हजुरको गरेपछि बल्ल गर्ने हामी।
ए बिचरा दिएन मैले।
के होला के होला? आँखा चिम्म के होला? गेस
के निस्क्यो त?
ए अहिले पानी पर्यो। खोइ कहाँ हो त नि छुने?
के होला यहाँ? ल भयो यति।
कहाँ प्लास्टिक मात्रै छ,
ल ल
प्लास्टिक मात्रै छ त होइन त।
बोतल हो बोतल।
ल
के दिन लाग्छ
के हो?
खोइ बक्स जस्तो हो,
गेस गेस।
के होला त नि?
हजुर एकदम फेभरेट हो त्यो, नभई नहुने, नभई नहुने यो चाहिँ राति राति पनि निन्दा नि।
भेप
अँ मेरो घरमा देऊ न यो छेउ, म झ्यालबाट दिन्छु।
सुकुटी
त्यसरी चाहिँ
एकदम फेभरेट चाहिँ म पनि चाहिन्छ।
हजुर र दिदीको दुइटैको फेभरेट।
कोक। म चिसो भएको फिलै नगयो।
रिएक्सन हेर्नु मनमा त लास्ट रिस।
होइन रिस भन्दा नि त्यही हो, खोइ यसो फोड त खाम भन्न।
ल ह्याप्पी भाइटिका।
ए मैले यो भन्थेँ नि शर्मिला त यो दिएन मलाई, अस्ति भाइटिका दिन्छ भने
पेमेन्ट हो कि त्यो किनेको?
किनेको पेमेन्ट
होलसेल
कोकलाई त छोडिदिएँ यार। ट्राई गरौँ न कस्तो देख्छ हेरौँ। अब त कुर्ता लाएर बसेको यही हो।
यही हो।
स्वप्निल हो कुर्ता लगाएको त।
के छ भाउजू?
आशीर्वाद।
बुहारीहरूलाई नि लगाइदिँदो रहेछ नि है टिका।
ए मेरै फोन पो रहेछ, म झुक्यो शर्मिला।
खै म त लगाइदिन्न।
ए शर्मिलाले ल्याएन त्यो फोन?
म त कहाँ तेरो बुहारी हो त नि।
ए अँ त नि, मलाई ऊ सोफीले लगाइदिन्छ।
जे पाएँ। अँ लाउनु मिल्दो रहेछ कि।
ए
यो लास्ट हो, बेचेको थिएन मैले थाहा।
कति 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 एक्सेल हो?
तिमीले त पहिला भनेको नि भाइटिका यसैलाई दिन्छ भनेर।
अँ त्यही भएर नबेचेको मैले।
त पाएको थियो होला, नबेचेको पनि भित्र। खाऊ को।
कोक त ऊ त्यहाँ पनि रहेछ।
पेप्सी खानु, पेप्सी।
म त झन् शर्मिलाले नि त्यो नयाँ फोन ल्यायो होला, ऐनामा एकचोटि देखाएर ट्विन्स भनेर झुकाउँछ भनेर पनि नल्यायो।
कस्तो गोलो टिका लाग्यो तैँले?
अँ, नयाँ स्टाइल हो, म युनिक हो अरूभन्दा।
अहिले त झन् अट्छ होला, अस्ति नै त अलिक मोटे थिएँ,
मेरो सानो
हँसिदियो उता बस्यो।
त्यस्तो भनेको त टाइट हुन्छ।
त्यही हो साइज जुन नापेको थियो।
याद गरेन अल्फाहरू।
लुज भएछ।
है घट्यो सोल्टी त।
होइन, खुसी भएको मेरो भाइ जस्तो देखा।
ह्याप्पी भाइटिका। आँखा चिम्म ल।
म थाहा मलाई धेरै नै गरिसकेँ।
छु फुलभन्दा लाइट अफ गरिदिएर यसले। ठिकै छ, अब हामी पटक्क पटक गर्न जान लाग्छ।
माइकै सम्बन्ध।
हावालाई छेको ज्यानले
तेरिका
त्यो हुन्छ कि यो?
बोल्यो बोल्यो
बल्यो।
त्यति अगाडि नबस न, आँखा नि त्यहीँ हुने गरेर।
यत्रो चलाउँदै नबोलेको यार। हो र यार भने पटिकाले।
1 hour later.
ए पहिल्यै।
तर हामी अगाडि बस्नुपर्ने होइन र केटी?
ल जानु जानु चाँडो।
यो चाहिँ दामी भयो। छिटो गर्नु न, छिटो गर्नु न। झन्।
अब हामीहरू भैलो हेर्न जान लाग्यो अनि हुडा ब्युटीको लाग्यो। खै एकदम स्मुथ देखेछ भन्छ मलाई। 19 वर्ष देखेँ मान्छे
एकदमै 15 वर्ष फिल्टर इफेक्ट।
के यस्तो चाउ गर्न लाग्यो के गर्नु।
त्यो पोर्सहरू हुन्छ नि छोपिदिन्छ।
Let's go.
गुलियो।
खाम न खाम एक प्लेट अझै।
हाम्रो भयो दुई प्लेट।
एक प्लेट खाम न।
तिमी खाने हो? म सुकी पापडी खानुपर्छ जस्तो लाग्यो दाइ। धन्यवाद। मेरो ओभर सुकी पापडी। Tihar vibe at night.
Again in hospital, जिन्दगी जानी भयो। 20 टाइम गयो होला म हस्पिटल। ए भगवान्, यो वर्ष त मेरो हेल्थ इस्युज यति धेरै भइरहेको छ। मेरो घाँटीको चाहिँ प्रब्लम नै छ कि, मेरो टन्सिल पनि कति वर्ष अगाडि फ्यालेको होइन, अनि फ्यालेपछि चाहिँ मलाई फेरेन्जाइटिक हुन्छ कि यहाँ पुरै घाँटी यो थ्रोटतिर पुरै एलर्जी आउने त्यस्तो हुन्छ कि, खाइराख्नुपर्छ फ्रिक्वेन्टली होइन। मैले 2 मन्थमा एकचोटि चाहिँ मलाई यो प्रब्लम हुन्छ कि स्टिल टन्सिल फ्यालेपछि नि, टन्सिल फ्यालेको नि मलाई त कलेजहरू पढ्ने बेला यति टन्सिल हुने गाइज, लिटरली महिनामा दुईचोटि टन्सिल हुने, पाक्ने। अनि म क्यानुला लाएर उनीहरूले इन्जेक्सनमा दबाई हालिदिन्थ्यो त्यो क्यानुला थ्रु होइन भेनमा। अनि म त्यसरी इक्जाम दिन नि गएँ। प्यारेन्ट्स डेमा ए क्यानुला लाएर डान्स, ए भगवान्, के के त्यो प्रब्लम छ नि त। अनि मैले जुन डक्टरबाट आफ्नो टन्सिल रिमुभ गरेको थिएँ त्यही डक्टरकोमा जान्छु, उहाँको दबाईले मात्र मलाई इफेक्टिभ हुन्छ कि। अनि मेरो चाहिँ आजकल चाहिँ कस्तो हुन्छ भने पुरै एलर्जी आउँछ कि। अनि यस्तो चाहिँ मलाई फर्स्ट टाइम भयो होइन, यो इयर कस्तो हेल्थ वाइज चाहिँ मेरो लागि एकदमै ब्याड रहेछ भन्ने मलाई फिल भइरहेको छ कि के के भइरहेको छ नि त यो इयर मेरो हेल्थमा। अनि अब एउटा सन्चो हुन्छ, अर्को सुरु हुन्छ, कति भन्ने मलाई त अब त आदत पनि भइसक्यो होइन। के भयो भने सुतेर उठेको त म त हनन्ती ज्वरो आउला जस्तो हुन्छ। अनि म त ज्वरो आउला जस्तो भएर फ्लेक्सन खाइदिइहालेँ, केही खाएर होइन, फ्लेक्सन खाइदिएँ। अनि त्यसपछि बोल्न पनि सकेको छैन, यो पुरै घाँटी दुखेको छ, सुन्ने जस्तो फिल भयो। बोल्न खोज्छु, मम्मीले कान्छी कान्छी भन्यो, हजुर भन्न पनि नसकेको कि। अनि हजुर भन्दाखेरि पनि म यो घाँटीको यो मासु त माथि आए जस्तो कि, म त सास फेर्न गाह्रो भएर यत्तिकै नर्मल्ली बसेँ नि म नबोलिकन, नाकले सास फेर्न सकेँ। तर बोल्दाखेरि चाहिँ मलाई त कस्तो यो पुरै थ्रोटै मेरो बन्द हुन लाग्यो जस्तो भएर सासै फेर्न नसकेको क्या आज। अनि त्यसपछि मलाई त म त आत्तिएँ कि, अनि म त सासै फेर्न सकेन है। अनि म त्यसपछि धेरै बोल्नै स्टप गरेँ, नाकबाट सास फेरि फेरि फेरि। अनि अब हस्पिटल जान्छु, अति भयो जस्तो फिल भयो कि मलाई। अनि रिसेन्टली म अब यही तिहार बर्थडेमा राति राति घुम्ने, चिसो भयो नि त मलाई, म चिसो खप्न पनि सक्दिनँ, गर्मी खप्न पनि सक्दिनँ। मलाई त्यही भएर रूपसनले पनि तिमी त गडेउला हो, तिमीलाई न चिसो फाप्छ न गर्मी सक्छ तिमीले, गर्मीले फेरि माइग्रेन, my God जिन्दगी यति झर्छ मेरो। अनि त्यसपछि हस्पिटल गएँ म पोखराको इएनटीमा। अनि त्यसपछि आज थ्याङ्कफुल्ली खुल्ला रहेछ, अनि गएँ। अनि त्यसपछि यस्तो यस्तो भयो भने सबै चेक गर्नुभयो। अनि मेरो पुरै एलर्जी भयो अरे, सानो सानो दाना आएको छ अरे। अनि सास फेर्न किन गाह्रो भएको भने पुरै सुन्ने अरे, त्यही भएर सास फेर्न गाह्रो भएको रहेछ। अनि सबै मेरो नाक कान एभ्रिथिङ चेक गर्नुभयो। मेरो कानमा नि त्यो अस्ति बर्थडेले स्प्रे गरेर दुखिरहेको थियो कि, अनि मलाई त्यस्तै हुन्छ कि, त्यही भएर एकदमै फ्रेजाइल छु म, के भनौँ, म एकदमै फ्रेजाइल छु। अब I don't know, भगवान्ले यस्तो बनाएको हो कि के हो। अनि त्यसपछि दबाईहरू दिनुभयो। अनि मलाई के भन्नुभयो भने 4-5 दिनमा सन्चो हुन्छ होला, त्योभन्दा अगाडि नि सास फेर्न गाह्रो भयो, दुखिराख्यो भने चाहिँ हस्पिटल आऊ, अनि सन्चो भएपछि पनि 5 डेज पछि चाहिँ तिमी हस्पिटल आऊ भनेर भन्नुभयो कि। अनि उहाँले के नि भन्नुभयो भने बिचमा तिमीलाई गाह्रो भयो भने चाहिँ हस्पिटल एडमिट पनि गर्नुपर्छ, तर त्यस्तो अवस्था आउनु नहोला, कुल्लाहरू चाहिँ गरिराख है, 4-5 चोटि नै गरे हुन्छ भनेर भन्नुभयो कि। अनि मलाई बेटाडिन दिनुभयो मुख कुल्ला गर्नको लागि, अनि दबाईहरू दिनुभएको छ, अझै 4वटा दबाई एड सोल्टिनी झ्याप। अब मलाई के भन्ने यार, एलर्जी भनौँ भने एलर्जी पनि 100वटा, के के कुरा गरौँ, के के कुरा गरौँ, त्यही हो। अनि भाइटिकाको भाग सुप्रिमको मैसँग दाइलाई त मैले भेट्दा नि भेटेन। अनि झन् बिमारी भएँ, बिमारी भएपछि त्यस्तै भयो। यहाँ छ भाग, अब म कहिले भेट्छु दिन्छु, सबै सामानहरू यहीँ छ। दबाई खाएर बसेको म भर्खर। अब चाहिँ I think I'm gonna sleep, अलिकति बडीलाई रेस्ट चाहियो जस्तो छ। सोल्टिनी एकदमै पापाकी परी हो नि त, आमामामामा केही म पनि केही गर्न नहुने, कति नाजुक हो यार। मेरो यस्तो अवस्था देखेर त म त अम्बानीको घरमा, बिल गेट्सको घरमा पो जन्मिनु पर्ने रहेछ। यत्रो बिमारी हुने, केही गर्न नहुने, कतै जान नहुने, मेरो लागि या 10-20वटा कार हुन्थ्यो होला जिन्दगी। त्यही हो गाइस। ओके, ह्याप्पी तिहार। अब तिहार पनि सिद्धियो होइन, तर तपाईँको स्पार्क चाहिँ कहिले सिद्धिन हुन्न भन्दै I'm signing off. सुत्छु, गुड नाइट। दुआओं में याद रखना, बुरी नजर मत लगाना।